नमः। उमा महेश्वराभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकं मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमः। परमानन्द परम आनन्दमय माघ महात्म्यान्तर्गतः केदारखण्ड अन्तर्गत श्री स्वस्थानी परमेश्वरीका चरणारविन्दमा चित्तवृत्ति लगाएर व्रत उपासना गरिरहनुभएका सम्पूर्ण सनातन धर्म प्रेमी भक्तजनहरूमा गौरी शङ्कराभ्याम नमः। जय शम्भो हर महादेव। भगवानका अनन्य लीलाहरू छन्। परब्रह्म परमात्माका अनन्त माङ्गल्यमय दिव्यमय अमृतहरू प्राणीहरूका कल्याणका लागि नै कुमारजीले प्रस्तुत गर्नुभएको छ। जगदम्बाका श्री आज्ञाले प्रभु महादेवसँग जिज्ञासा गर्नुहुन्छ, महादेव यदि भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, भवानी शङ्कर आज यो दिव्यमय श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले ठुला ठुला पुण्यका राशिहरू प्राप्त हुँदा रहेछन्। दुःखका राशि, अनेक प्रकारका जन्म जन्म गरिएका पापका राशिहरू पखालेर धुलो हुँदा रहेछन् र साक्षात जगज्जननी श्री स्वस्थानी परमेश्वरी सबैकी कल्याण गर्नेवाली आराधिका भगवती हुनुहुँदो रहेछ। मलाई साह्रै करुणा लागेको छ। यो धरणीमा सम्पूर्ण लोकालोकमा जति जीवहरूले दुःख पाइरहेका छन्, परमात्मन हजुरको आज्ञा भएदेखि पृथ्वी तलमा स्वस्थानी परमेश्वरीको व्रत सबैले गर्ने, उमा महेश्वर भगवानको आराधना गर्नुपर्दछ र माघ महिनाभरि कल्प वृक्षको स्वरूप श्री स्वस्थानी परमेश्वरीको जनहरूले उपासना गर्नुपर्दछ भन्ने यो महात्म्य।
मैले प्रचार गराउँदछु भनेर आज्ञा भएको छ। भगवान शङ्करले तथास्तु देवी, लोक कल्याणका लागि यस्तै विचार हुनुपर्दछ भनेर आज्ञा भयो। र भगवतीका श्री आज्ञाले कुमारजी अगस्त्य महामुनिलाई यो अमृत श्रवण गराउँदै हुनुहुन्छ र सम्पूर्ण जनहरूले यो दिव्यमय श्री स्वस्थानी परमेश्वरीको महात्म्य घर घरमा श्रवण गरिरहनु भएको छ, श्रवण गराइरहनु भएको छ, तीर्थाटनहरूमा बसेर श्रवण गरिरहनु भएको छ, श्रवण गराइरहनु भएको छ। यसमा विशेष गरेर साली नदीमा हजारौं करोडौं नरनारीहरू उपस्थित भएर स्नान बन्धन एवं माधव नारायणको दर्शन लाभ गरिरहनु भएको छ। यो पुण्यशील स्थान हो, माधव नारायणको यो महिना हो। सम्पूर्ण जलहरूमा नै यस समयमा हामी स्नान गर्दा माधव नारायण हर हर महादेव माधव नारायण हरि भनेर पूजा गर्नुपर्छ। स्वस्थानी परमेश्वरीको बारम्बार नाम उच्चारण गर्नुपर्छ, किनभने भुवनेश्वरी भगवती जगज्जननी सम्पूर्ण एक एक कणहरूमा शक्ति स्वरूपिणी भगवती राज गर्नुभएको छ र ती कणहरू एक एक कणहरू शिवलिङ्ग हुन्, स्वयम्भू ज्योतिर्लिङ्ग हुन्। त्यसो हुनाले बारम्बार बिहान उठेर धरणीलाई साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। यो अहङ्कारले भरिएको शिर झुकेर पृथ्वीमा ढोग्न चाहँदैन, यसलाई ढोगाउनु पर्छ, झुकाउनु पर्छ, ढोगाउनु पर्दछ। किनभने धरणीलाई ढोग्ने बित्तिकै के हुन्छ भन्दा हाम्रा अनेक प्रकारका विकारहरू जो घुमिरहेका हुन्छन् मानस पटलमा, ती सबै समाप्त हुन्छन्। फेरि शुभमय विवेक पैदा हुँदछ, शक्तिको पैदा हुँदछ, भाग्यको उदय हुँदछ अनि हाम्रा कार्यहरू सुफल हुँदै जान्छन्। जय शम्भो हर महादेव। कुमारजीले आज्ञा भयो, भगवान साह्रै दिव्यमय भगवतीका अमृतहरू छन्। जति जति स्थानहरूमा भगवतीका अङ्गहरू अलग अलग अङ्गहरू पतन भए, ती स्थानहरूमा एक एक स्वयम्भू ज्योतिर्लिङ्ग ब्रह्माजीले उत्पत्ति गर्नुभयो र त्यो शिवशक्ति स्वरूपले देवहरूले उपासना गर्नुभयो, यक्षहरूले उपासना गर्नुभयो, कामदेवले उपासना गर्नुभयो, वरुण देवले उपासना गर्नुभयो, अग्निदेवले उपासना गर्नुभयो, सम्पूर्ण गन्धर्वहरूले उपासना गर्नुभयो, इन्द्रादि गणहरूले उपासना गर्नुभयो, ब्रह्माजीले उपासना गर्नुभयो, 64 योगिनीहरूले उपासना गर्नुभयो। किनभने शिव बेगर शक्ति हुँदैन, शक्ति बेगर शिव विश्वम्भर परमात्मा दर्शनीय बनिबक्छन्। यसैले हामीले सर्वदा एजन गर्दा शक्ति र शक्तिमानको एजन गर्नुपर्दछ। बारम्बार उमा महेश्वराभ्याम नमः भनेर सम्पूर्ण ज्योतिर्लिङ्गमा शक्ति र शक्तिमान स्वरूप विश्वम्भर भगवानको पूजा गर्नुपर्छ। भगवान श्री विष्णुले विश्वम्भर भगवानको तपस्या गर्नुभएको छ। सारा गोलोकाधिपतिको मालिक भगवान विष्णु हुनुभएको छ। ब्रह्मादिले स्वयम्भू उमा महेश्वराभ्याम नमः भगवान शिवको आराधना गर्नुभएको छ। भवानी शङ्करले सारा सृष्टिको गति गर्न सक्ने आशीर्वचन प्रदान गर्नुभएको छ। सिद्धस्वरहरूले सिद्ध भूमिमा तपस्या गर्नुभएको छ। सारा कार्यहरूमा सिद्धि प्राप्त होस् भनेर जसले तपाईँहरूको उपासना गर्दछ, हजुरहरूका उपासना जसले गर्दछन् ती कार्यहरू सबै सिद्ध हुन् भन्ने आशीर्वचन प्रदान गर्नुभएको छ। र जति अङ्गहरू कहाँ पतन हुँदै गए त्यति नै स्थानमा स्वयम्भू भगवानका ज्योतिर्लिङ्ग ब्रह्माजीले उत्पत्ति गर्नुभयो। शिव शक्ति स्वरूपले भवानी शङ्कर परमात्माको उपासना गरिए।
ती ती स्थानहरू जम्मा 7 करोड 50 लाख स्वयम्भू ब्रह्माजीले उत्पत्ति गर्नुभयो। हाम्रो शरीरमा यति अङ्ग हुन्छन् सज्जनहरू, यति अङ्गहरू हुन्छन् शरीरमा। एउटा अङ्गबाट एउटा शरीर बनेको हुँदैन। शरीरका यति अङ्गहरू मिलेर बल्ल एउटा शरीर, सिङ्गो शरीर बन्दछ। यति शरीरको मालिक भगवान स्वयम्भू भगवान परब्रह्म परमात्मा शिव हुनुहुन्छ। यसैले शिव मेरो भक्ति तिमी नै छौ पवित्र आत्मामा, तिमी बिना कोही छैन संसारमा। त्यो परमात्मा शिवको आराधना सारा देवहरूले गरेर सारा शक्ति स्वरूपिणी जगत जननीको आशीर्वचन प्राप्त गर्न सकुन् भन्ने आशीर्वचन प्राप्त भएको छ। गुजेश्वरीमा गुह्य पतन भएको छ। कामेश्वरी भगवती कामदेव स्वरूपिणी भगवतीको कामहरू कामाक्षमा यजन हुने गर्दछ। यस्तै गरेर दन्तकालीमा दन्त पतन भएका छन् र त्यहाँ भगवती जगदम्बिकाका साथ स्वयंवर विश्वम्बर भगवानको आराधना हुने गर्दछ। जति जति स्थानमा अङ्गहरू पतन भए ती ती स्थानहरूमा विश्वम्भर स्वयम्भू शिवलिङ्ग स्थापना ब्रह्माजीले गर्नुभयो र यी सम्पूर्ण शिवलिङ्ग 7 करोड 50 लाख ज्योतिर्लिङ्गहरू छन्। यी शक्ति र शक्तिमानले भरिएका ज्योतिर्लिङ्ग हुन्। यी साधारण होइनन् सज्जनहरू। संसारमा यी छरिएका ज्योतिर्लिङ्गहरूमध्ये 551 ज्योतिर्लिङ्गको मात्रै कसैले दर्शन गर्दछ भने त्यो देवता हुन्छ। दर्शन मात्रै गर्दछ भने, प्रणाम गर्दछ भने, त्यसमा पनि विशेष प्रकारका पूजा आराधना गर्दछ भने त्यसको त के हिसाब गरौँ। त्यति गर्न सकेन भने पनि 151 भनेर बताउनुहुन्छ। यति ज्योतिर्लिङ्गको दर्शन गर्न सके केदारेश्वर ज्योतिर्लिङ्ग, घुष्मेश्वर ज्योतिर्लिङ्ग, सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्या महाकाल ओमकाल ममलेश्वरम प्रलयम वैद्यनाथम च डाकिन्यम भीमशङ्करम सेतुबन्धे तु रामेशम नागेशम द्वारका भने। यी 12 ज्योतिर्लिङ्ग केही गर्न नसके पनि 51 ज्योतिर्लिङ्गको दर्शन गर्नु। त्यसमा पनि पशुपतिन्दुपतिम धरणीपतिम, भगवान पशुपतिनाथको मोर मुकुटमणि शिवजी हुनुहुन्छ। विश्वभरिका जति ज्योतिर्लिङ्गहरू छन् ती ज्योतिर्लिङ्गहरूका मुकुट मणि स्वरूप भगवान पशुपतिनाथ हुनुहुन्छ। त्यसैले हामीले पशुपतिनाथ सम्पूर्ण जीव मात्रका आराध्य मुकुट मणि स्वरूप भगवान शिव हुनुहुन्छ। जय शम्भो जय शम्भो जय शम्भो जय कैलाशपते, जय शम्भो जय शम्भो जय शम्भो जय कैलाशपते। भगवान पशुपतिनाथ हुनुहुन्छ। यसैले विश्वभरिका जीव मात्रले पशुपतिको देश भनेर नेपाल खण्डको बागमती तटमा अवस्थित पशुपतिनाथलाई वन्दन गर्दछन्। पशुपतिको देश भनेर नेपाललाई चिनिन्छ, गौतम बुद्धको देश भनेर नेपाललाई चिनिन्छ, दामोदर भगवानको देश भनेर नेपाललाई चिनिन्छ। दिव्यमय कृष्ण काली गण्डकी जुन देशमा पहाडै चट्टानै शालिग्राम भएर प्रकट हुन्छन्, यस्तो देवभूमि नेपाल, शिवभूमि नेपाल। त्यसैले जति पनि जनहरू कर्मभूमि भारत खण्डलाई हामी मानिएको छ। शास्त्र पुञ्जहरूमा कर्म गर्नुपर्दछ, धेरै कर्म भन्ने भारतवर्षमा प्रवेश गर्नु, कर्म गर्नु गएर।
र नेपाल खण्डमा जहाँ हिउँै हिउँले भरिएका दन्तधावन जस्तै देखिने हिमगिरीहरूबाट बगेका जलहरू आएर पशुपतिनाथलाई अभिषेक गर्दछन्। त्यो दिव्यमय वायुले भगवान शिवलाई महाअभिषेक गराउँदछ। इन्द्रादि गणहरूले तपस्या गरेर बारम्बार पशुपतिनाथ भगवान शक्ति स्वरूपिणी जगतजननी पार्वती महारानीको पूजा अर्चन गर्दछन्, गौरी महारानीको उपासना गर्दछन्, श्लेषमान्तक वनमा परिभ्रमण गर्दछन् भने त्यसको पुण्यको कुनै पनि प्रकारको लेखाजोखा हुन सक्दैन। पुण्यभूमि लुम्बिनीमा गएर परिभ्रमण गरेर नमो बुद्धाय शुद्धाय आत्माय परमात्मनि अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। जबसम्म जीव मात्रले शक्ति र शक्तिमान स्वरूप परमात्मालाई आफैभित्र प्राप्त गर्न सक्दैन, सर्वदा प्रकारद्वारा आफूभित्र ब्रह्म चैतन्य रूप वस्तुलाई उजागर गर्न सक्दैन, तबसम्म त्यो जीव मुक्ति हुँदैन भनेर सिद्धार्थ गौतमले ज्ञान प्रस्तुत गरिबक्सेको छ। अथक प्रयत्न गरेर निर्वाण शतकमा निर्वाणमा जीव जान चाहन्छ भने, मुक्ति हुन चाहन्छ भने, सर्वदा प्रकारका काम्य वासनाबाट बाहिर जान चाहन्छ भने आफैले आफैलाई आनन्द स्वरूपमा परिणत गर्नुपर्दछ। आनन्द चिन्मय आनन्दम, चिन्मय आनन्द भनेको आफै हो र आफैभित्र भएको ब्रह्म नै चिन्मय रूप हो। त्यो बुद्ध हो, त्यो शुद्ध हो, त्यो आनन्द हो। त्यसो हुनाले यो शुद्ध वस्तुमा सर्वदा जीव लाग्दछ भने सर्वदा दुःख हुँदैन। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो दर्शन गर्नु फेरि पर्दैन, किनभने मुक्ति भइसक्यो नि त। मुक्ति त्यसै हुँदैन। मुक्तिको लागि एकान्तमा बसेर स्वाध्याय गर्नुपर्दछ भनेर साक्षात् भगवान बुद्धले ज्ञान चरितार्थ गरेर हामीलाई दिनुभएको छ। त्यस्तो सिद्धभूमि नेपाल, शिवभूमि नेपाल, जति जनहरू पनि नेपाल भूमिमा प्रवेश गर्नुहुन्छ प्राय आउने बित्तिकै विद्वज्जनहरूले साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। कति जनहरूले त नगर्लान्, त्यो आफ्नो कुरा हो, जसले बोधन गरेका छैनन्, यस्तो छ उस्तो छ भन्लान्, त्यो बाहिरी कुरा अर्कै छ। तर गुह्य रूपमा के छ भन्दा नेपाल भूमिको एक एक कण भनेको सिद्धि भएको छ, सिद्ध भूमि हो। त्यसैले त्यो सिद्ध भूमि ज्योतिर्लिङ्ग, एक एक चिनगारी ज्योतिर्लिङ्ग हो। शक्ति र शक्तिमान स्वरूप गौरी शङ्कर प्रभु अवस्थित, विश्वम्बर भगवान अवस्थित हुनुहुन्छ। त्यसैले यो माटो नै शिवमय छ, यो जलै शिवमय छ, यो प्रकृति नै शिवमय भएको हुनाले सर्वदा यसलाई दिव्यमय प्रकारद्वारा विश्वभरिबाट पशुपतिको भूमि, पशुपतिको देश भनेर सगरमाथाको देश, जहाँ भगवान शिवले दिव्यमय हिमगिरीमा अनेक प्रकारका लीला गरिबक्सिन्छ, त्यस्तो भनेर संसारमा हाम्रो देशलाई सर्वदा नाम जनहरूले लिने गर्दछ। अब हामीले खण्डन मुण्डन गरेर अनेक प्रकारका विकृति गाउलान्, कसैले गाइएला, त्यो अर्को कुरा हो, तर होइन त्यस्तो। कस्तो हो भन्दाखेरिमा शान्त शुद्ध सनातन श्री पशुपतिनाथ भगवान हुनुहुन्छ र भगवानले राष्ट्रको सञ्चालन पनि शिवजीले नै गर्नुहुन्छ। त्यस्ता शिव, त्यस्ता बुद्ध, त्यस्ता दामोदर भगवानको आशीर्वाद लिएर हामी फुर्किएर बसेका नेपालीहरू। त्यसैले विश्वमा जहाँ गए पनि हामी फुर्केरै बस्ने गर्दछौँ। आज पनि तल पर्न कोही चाहँदैन। कारण किन भन्दाखेरिमा हामीलाई भगवानले माया गर्नुभएको छ। तर कहिले कहिले दुःखमा हामी पर्दछौँ। यसै कारणले हामीले त्यो शिव स्वरूप परमात्मालाई एजन गर्नुपर्ने, मान्नुपर्ने, आफ्नो पितालाई मान्नुपर्ने, आफ्नी मातालाई मान्नुपर्ने, आफ्नी धरणीलाई मान्नुपर्ने। हामी कुभाण्डेका पछि पछि लागेर कुद्दै कुद्दै जान्छौँ, हामीले रुनुपर्ने हुन्छ।
बाटो बिराएपछि त रुनु पर्यो नि। यसैले सम्पूर्ण ज्योतिर्लिङ्गहरूको हे अगस्त्य महामुनि म बारम्बार वन्दन गर्दछु। केदारेश्वर ज्योतिर्लिङ्गमा दर्शन गरेर केदारपीठको पूजा हुने गर्दछ। आज पनि त्यहाँ भैरवराजहरूले तपस्या गर्नुहुन्छ, ठुला ठुला योगेश्वरहरूले तपस्या गर्नुभएको छ। शङ्कराचार्य आद्य गुरुद्वारा तपस्या हिउँमा बसेर तपस्या गरिबक्स्यो। भगवानलाई साक्षात्कार गरेर योभन्दा पर अरू के छ होला भनेर भगवान शङ्करले जिज्ञासा गर्दा उहाँलाई आकाशवाणी हुन्छ, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अरे मूर्ख, कति साह्रो खोज्दै हिँड्या, कहाँसम्म जानुहुन्छ? मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तरः ब्राह्म्यन मन्द मतेर मन्द महिमाम तज ज्ञान वर्तमा स्फुटम। सारा प्रकारका मिथ्या वस्तुहरूलाई छोडेर, मिथ्या भावनालाई छोडेर घुम, त्यसलाई के छ भनेर खोज्ने, शुष्क भएर खोजिरहनुभन्दा बरु एकान्तमा बसेर आफूलाई त्यो ब्रह्मानन्द परमात्मामा लानका लागि बारम्बार योगेश्वर भगवानको भजन गर्नुहोस्। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भगवान शङ्करको उपासक आद्य गुरु शङ्कराचार्य शिव स्वरूप भइबक्सिन्छ। उहाँले फर्कनु हो र यस सम्पूर्ण जीव मात्र कल्याणका लागि गोविन्दको भजन गर्नका लागि अर्ती दिनुभएको छ। यो संसार मिथ्या छ। मिथ्या भएको हुनाले बारम्बार अङ्गगलितं फलितं मुण्डं दर्शन विहीनं जातं तुण्डं अङ्गो याति गृहीत्वा दण्डं तदपि न मुच्चा आशा पिण्डं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। सबैलाई यो मिथ्या हो सबै भन्ने ठानेर शरीरका अङ्ग कान्तिलाई फैलाउनेवाला गोविन्दको चरणारविन्दको आश्रय लिनुपर्दछ। हे मूर्ख हो, दुःख भयो भनेर चारैतिर कुद्ने होइन। दुःख भयो भने भगवान शिवको आराधना गर्ने, भगवानको गोविन्दको आराधना गर्ने। भगवानको आराधनाले सारा दुःखहरू आफै समाप्त हुने गर्दछन्। आराधना गर्नका लागि अनेक प्रकारका दुःख गर्नुपर्ने छैन। तिमीमै सम्पूर्ण चिजहरू अस्त व्यस्त रूपले रहेका छन्। किन भन्दाखेरिमा कर्मेन्द्रिय तिमीसँगै छन्, ज्ञानेन्द्रिय तिमीसँगै छन्, कुदाउनेवाला मन तिमीसँगै छन्, घोडा तिमीसँगै छन्, नेत्रपटल ज्योति लिनेवाला तिमीसँगै छन्, दिनेवाला तिमीसँगै छन्, राम्रो नराम्रो छुट्याउनेवाला बुद्धि तिमीसँगै छ, सुन्नेवाला यस्ता राम्रा कटौरीहरू यहीँ बसिरहेका छन् र आवाज राम्रो वा नराम्रो छुट्याउनेवाला बुद्धिको गति तिमीसँगै छ, सामर्थ्य तिमीमै छ। र कस्तो वस्तुहरूद्वारा हामीलाई राम्रो हुन्छ ब्रह्मानन्दको विषयलाई अनुसन्धान गर्ने विवेक पनि तिमीमा छ। त्यसैले बारम्बार सो अध्याय गर्न जरुर छ। अगस्त्य महामुनिलाई कृपा गर्दै कुमारजीले आज्ञा भयो, यी 7 करोड 50 लाख ज्योतिर्लिङ्ग भगवती सती देवीका शरीरबाट सम्पूर्ण अङ्गहरू पतन भएबाट बनेका छन्। त्यति नै सम्पूर्ण विश्वम्बर भगवानको भगवतीका साथमा दिव्यमय ज्योतिर्लिङ्गहरू प्रादुर्भाव भएका छन्। सृष्टि ब्रह्माजीले गर्नुभएको छ। त्यसमा 551 ज्योतिर्लिङ्गको दर्शन गरे जीवन धन्य भयो। केही गर्न नसके पनि 151 दर्शन गर्नु, त्यति गर्न नसके पनि 12 ज्योतिर्लिङ्गमा घुम्नु, परिभ्रमण गर्नु, कुन कुन हुन् ती ज्योतिर्लिङ्ग भन्दा पशुपतिनाथ शिर मुकुटमणि हुन्। हामीले सम्पूर्ण सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिनी महाकालः ओमकार ममलेश्वरम प्रलयं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं द्वारकावने। यी भगवानका दिव्यमय 12 ज्योतिर्लिङ्ग हुन्। यहाँ उपासना गर्नु, मार्कण्डेय महामुनिले उपासना गर्नुभएका शिवजी जगन्नाथमा हुनुहुन्छ। प्रभु रामेश्वरम प्रभुले राम प्रभुले स्थापना गरिएका ज्योतिर्लिङ्ग रामेश्वरममा धनुषकोटीमा स्नान गरेर रामेश्वर भगवानको दर्शन गर्नुपर्दछ अनि जीवको कल्याण हुँदछ। यदि जीवन प्राएर एक पनि ज्योतिर्लिङ्गको दर्शन हुन पाएन भने त्यो जीवन नरकगामी हुने गर्दछ, त्यो किरा हुन्छ, त्यो पशु हुन्छ, पशु जुनीमा प्राप्त हुँदछ। त्यसैले यो शरीर प्राप्त गरेर हे अगस्त्य महामुनि, सम्पूर्ण प्राणीहरूले स्वयम्भू शक्ति स्वरूपिणी जगदम्बा राज गरिबक्सेको स्वयम्भू विश्वम्बर भगवानको त्यो दिव्यमय ज्योतिर्लिङ्गको दर्शन गरेर सम्पूर्ण आनन्द प्राप्त गरून्। जन्म मृत्युबाट मुक्त हुने गर्दछन्, सुख प्राप्त हुँदछ, समृद्धत्व प्राप्त हुँदछ भन्ने ठानेर बारम्बार उमा महेश्वर भगवानका सम्पूर्ण प्रतिमाहरूमा दर्शन गर्नुपर्दछ र ती प्रतिमाहरूमा अथवा स्वयम्भू ज्योतिर्लिङ्गहरूको वन्दन गरेर शक्ति स्वरूपिणी आद्या शक्ति जगत जननीको आशीर्वचन प्राप्त गर्न सकिन्छ। विश्वम्भर भगवानको आशीर्वचन प्राप्त गर्न सकिन्छ र जीवहरू मुक्त हुने गर्दछन्। त्यस्ता मुक्ति प्रदान गर्नेवाला, कल्याण गर्नेवाला भगवान गौरी शङ्कर प्रभुका चरणारविन्दमा म बारम्बार वन्दन गर्दछु भनेर विश्वम्भर भगवानका चरणारविन्दको ध्यान गर्दै कुमारजीले साष्टाङ्ग दण्डवत गर्नुभयो र कुमारजीलाई वन्दन गर्दै अगस्त्य महामुनिले पनि विश्वम्भर भगवानलाई प्रणाम गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय स्वस्थानी भगवतीको अमृत यहाँ परिपूर्ण हुन्छ। सबैलाई गौरी शङ्कर भगवानको आशीर्वचन रहोस्, सबैका कार्यहरू भगवानले सुफल गरिबक्स्योस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोवरीहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। उमामहेश्वराभ्यां नमः। भूस्वस्थानी परमेश्वरै नमः।